हजुर अच्छा। अनि नि यो जस्तै कतिपय मान्छेले के भन्छन् भने बोम्बो हुनुको लागि त चिहानमा गएर गुफा बस्नै पर्छ भन्ने किसिमको मान्यता राखेको पनि देखिन्छ। चिहानमा गुफा बस्नै पर्छ भन्ने हो होइन, बस्यो भने उसले गर्ने के, बसेन भने हुने के?
हुन्छ, यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ यो कुरा। बोनको एउटा लबोन र बोन दुई पाटो अघि नै मैले सुरु आयो।
कुरा आयो फेरि।
अब आइसकेपछि लबोन र बोनपोको केही फरक छ।
अलग्याउनु पर्छ अब यहाँनिर आएपछि।
यहाँनिर आएपछि लबोन यदि बोनपोको चाहिँ फेरि यो दुइटैले फेरि तपस्या गर्न साधना गर्न मिल्छ, मिल्छ, नमिल्ने होइन।
मिल्ने भयो।
लबोनले साधना गर्यो भने ज्याङसर ला फङ्सी गर्छ भन्छ नि, त्यसको पूजा गरिसकेको मान्छेले गएर साधना गर्ने हो देखिन्छ मैले भनेको छाम
त्यो चिहानमै हो त, चिहानमा
होइन, एकान्तमा, ताकि उहाँले गर्नुपर्ने सारा कार्य सकिसक्यो, उहाँले सिक्ने पर्ने कुरा अब सारा सिकिसक्यो भनेपछि अब चिन्तन कसो गर्ने त भन्दाखेरि ज्याङसरको मात्रै गर्ने हो।
सिकिसक्यो।
चिन्तन कसो गर्ने त होइन, शून्यताको चिन्तन गर्नु पर्यो, शून्यमा खोज्न सक्नु पर्यो, हराउन सक्नु पर्यो, त्यसको गर्ने हो लाप्ताबाले। अब बोनपोले गर्ने चाहिँ कस्तो हो भने फेरि के अरे च्यानले गरेको त्यो भएपछि त्यो मान्छे चाहिँ लप्ताबा चाहिँ साधना गर्न गयो भने अब चिन्तन एकदम एकाग्र भएर गर्न थाल्यो कि त्यसले। अब उसले यहाँ बसेन त सक्यो त, उसको च्याप्टर क्लोज भयो क्या,
गर्नुपर्ने जति बोनले गर्नुपर्ने सबै माथिल्लो लेभलको गरिसक्यो, अब बाँकी साधनामा लीन हुने।
गरिसक्यो, सानो लिन हुने त्यति मात्रै भयो। यो सुरुमा गुफा बस्ने भन्ने होइन, होइन भन्ने होइन, होइन हो।
होइन, सिक्नको लागि गुफा बस्ने भन्ने होइन, लबोनको लागि चाहिँ सकिसकेपछिको चाहिँ
अनि फेरि बोनपोको पनि त्यस्तै नै हो, फेरि सिकिसकेपछि उसमा साधनामा बस्न सकिन्छ। बोनपोको पनि हरेक क्रियाकलाप सिकिसकेपछि साधना गर्न मिल्छ। तर साधना गर्न चाहिँ कहाँ गर्ने भन्दाखेरि मान्छे मरेको र पोलेको भुप्रोको माथि, आगोको भुप्रो माथि, भुप्रो भनेको भुप्रैमै चाहिँ बस्ने होइन, त्यसको भुप्रोकोमा चारवटा खम्बा गाड्ने, त्यो यता दायाँ बायाँ चारसोमा
ए मुनि चिहान आगो हुन्छ, त्यहाँ माथि
चाहिँ ख्याङ बनाउने, ख्याङ भनेको खाट बनाउने, खाट बनाएर त्यो खाटमाथि ऊ बस्ने।
ख्याङ भनेर
तल त आगोको भुप्रो छ नि त, बलिरहेको चाहिँ होइन भुप्रो के। अब मलामीहरू त गइहाल्छ गइहाल्छ राति, ऊ चाहिँ ऊ एक्लै बस्ने रातभरि, उसको गुरुले दिएको सारा कुरा चाहिँ सिद्ध गर्नु होइन, सिद्ध गर्ने होइन, पावर चेकिङ
सिद्ध गर्नको लागि साधना। ए आफूले मैले गर्न सक्ने रहेछ कि रहन्छ भनेर आफ्नो क्षमता जाँच गर्नको लागि मात्रै।
क्षमता सिद्ध त उसको गुरुले पहिल्यै सिद्ध गरिसकेको हुन्छ, त्यसको अनुसरण गरे हो नि त,
मतलब नयाँ सिक्नको लागि चिहान जाने होइन, पहिला आफैले गुरुबाट सिक्ने र सिकिसकेको कुरा मैले गर्न सक्ने रहेछु कि रहन्छु भनेर म पास भएँ कि भएनछु भनेर हेर्नको लागि चाहिँ त्यहाँ जाने भयो।
होइन। होइन भनेर यदि हेर्ने हो भने गएर त्यहाँ माथि बस्ने, रातभरि आफ्नो जब गरेर त्यहाँदेखि पुरा गरेर बस्न सक्यो र भोलि बिहान त्यो मलामीहरू फेरि आउँछ नि त, ल्याउनेहरू आउँदाखेरि सगुन पनि लिएर आउँछ। यदि त्यो मान्छे त्यहाँ जीवितै छ भने सोही बुम्बो भनेर फेरि खोइ बुम्बो भनेर फिर्ता लाने भयो।
घरमा ल्याउने भए
मरेछ भने त्यो मान्छे पनि त्यहीँ नै पोल्ने हो, फेरि अन्त होइन, त्यही भुप्रोमा पोल्ने हो, त्यही भुप्रोमा पोल्ने। तर त्यस्तो गरेको बोन्पोहरूले भूतप्रेत मन्साउन चाहिँ काम लाग्ने भयो।
मिल्यो, लसोल गर्न मिलेन,
त्यसले गरेको पूजाले लसोल कुल पूजा चाहिँ ताक्सी गर्दैन, ताक्सी भनेकोलाई स्वीकार्य हुँदैन, त्यो सिद्ध हुँदैन, पुरो हुँदैन।
सिद्ध हुँदैन, पुरा हुँदैन।
त्यो त्यस्तै त्यो बोन्पो, त्यो लाभ त्यस्तो किसिमको बोन्पोबाट, किनभने लाप्ताबा बोन्पो, लाप्ताबा पनि बोन्पो बन्न सक्छ, बोन्पो पनि लाप्ताबा बन्न सक्छ नि त।
लसोल नगराउन भनेको।
त्यस्तो किसिमको बोन्पोले लाप्ताबले गरेर पूजा हातबाट पूजा गरायो भने त्यो घरको त्यो खर्च मात्रै हो, त्यो पूजा चाहिँ जे उद्देश्यले गरेको त्यो सफलता हुँदैन।
हो, सफल हुँदैन, उल्टो समस्या परिणाम पनि आउन सक्छ।
त्यस्तो त आउँदैन, अनुनाम आउँछ, त्यो अर्थ नपर्थ भयो नि त
मतलब उस जस्तै लसोल त गरियो, त्यस्तो अब अयोग्य बोन्बोबाट गरेको कारण त्यो लसोल पुरा नहुँदाखेरि कुनै अब भर्जिया त्यस्तो समस्या आउन सक्छ।
गरियो। अयोग्य भन्ने चाहिँ होइन, अयोग्य भन्ने चाहिँ होइन, योग्य नै हो त्यो बोम्बो।
ए ए ए
योग्य भए पनि मान्छे पोलेको धुवाँ तापेको कारणले गर्दाखेरि त्यो चाहिँ सधैँ नै ढिपमा बसिरह्यो क्या।
जस्तै कैयौँले चाहिँ कस्तो भने अब सिक्नको लागि या अझ बढी सिक्नको लागि भनेर त्यो अघि हजुरले भनेको थियो भुप्रामाथि या चिहानमाथि नबसिकन एउटा त्यहाँ गुफा बनाएर अलग्गै किसिमले बसेर पनि साधना गर्छन्, त्यहाँ भूत प्रेतको पनि साधना गर्छन्, त्यो चाहिँ कुन हो?
मैले पनि यहाँ केही साथीहरू भेटेको थिएँ। अनि बोन्पो त साधना त दूरसम्म गएर पो गर्छ त मात्रै मैले स्वयम्भूतिर भेटेको बोन्पो साथीहरूले भनेको थिएँ।
ए अँ
त्यसपछि केही वर्षमा जम्बु डाँडामा आएर त्यो तल्लोपट्टि जम्बु डाँडाको तल्लोपट्टि त्यो इलेक्ट्रिक पोल्ने छ कि घर,
हो, त्यो शब्द गर्ने ठाउँ थियो, त्यो बिग्रिएर बसेको छ त, चलेको छैन।
त्यहाँ साधना राख्नु भएको रहेछ कति 10-12 जना। अनि म पनि बाइचान्स त्यहाँबाट त्यहाँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि यहाँ होइन नि त बोन्पो त बस्ने त मान्छे पोल्ने माथि पो बस्ने भनेको थिएँ।
बोलेकैमा।
त्यसपछि फेरि त्यहीँ माथि गएर मान्छेको पोलिराखेको खरानीहरू जम्मा छटाङ र फिटिङ गरेर लाताले हानेर उल्का गरेर त्यहाँबाट लखड्नु भएछ। यो चाहिँ एक किसिमको मान्छेले जे भन्यो त्यही भन्दै हिँड्ने रहेछ जस्तो गर्दै हिँड्ने रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। खै अब यो सम्बन्धमा उहाँलाई त्यस्तो नाम त नतोकौँ, त्यसरी चाहिँ गर्दा यहाँ अधिकांश बोन्पोहरू चाहिँ खै के भनौँ, यो अप्ठ्यारो लाग्छ उहाँहरूलाई, उहाँहरूको चित्त दुख्न, त्यो हामीले भन्ने कुरा पनि हुँदैन।
ए अँ
तर आफैले आफै यदि भोलि यो संसारबाट मुक्त पाउने हो भने बोन्पोको भाव, बोनको भाव, यो उहाँ बोन्पोहरूले बोनको भाव, उहाँको विशेषण क्रिया र उहाँ गरेको कार्य क्रियाकलापहरू, उहाँले फलाउनु भएको शब्दको अर्थहरूलाई बुझेर गर्नुभयो भने राम्रो।
राम्रो।
र भोलि अब यही साङ्गे भन्छ नि हाम्रो, साङ्गेला मोक्ष प्राप्ति होला, साङ्गे होला, साङ्गेला मोक्ष प्राप्ति होला।
सँगै हुने।
अन्यथा त उहाँहरू फेरि यही अघि हजुरले भन्नुभएको जस्तो यहाँ फलानु मेमे आएछ अरे, फलानु मेमे आएछ अरे भनेर यो समाप्त यसैमा घुमिरहने भन्दा अरू उपाय देख्दिनँ मैले।
जिन्दगी त्यसैमा समाप्त हुन्छ। भनिसकेपछि गुफा बस्ने भन्ने चाहिँ हुने भयो।
हुने भयो,
तर गुफा चाहिँ अघि भने चाहिँ लबोनहरूको छ भने लबोनको गर्नुपर्ने सबै ठिम गरिसकेपछि उसले साङ्घेवाको लागि नै गरेको हो।
त्यति गरेको हो,
यतातिर अरू बाँकी उपचारक बोम्बोले गर्ने भनेको चाहिँ आफूले गरेको चिज मैले गर्न सक्ने भएँ कि भएन, पास भयो कि भएन भन्ने किसिमले चेक गर्नको लागि हुने भयो।
चेक गर्ने भयो
यदि त्यसपछि पनि उनले गर्छ भने त्यो पनि साङ्घेवाको लागि गर्न सक्यो भने चाहिँ हो, साङ्घेवाको लागि गर्न सक्ने हो भने त्यो गुफा बस्नु ठिक छ।
हो, त्यसपछि नै सङ्घीयको लागि भयो, ठिक छ।
तर भूत प्रेत खेलाउन अनि मन्साउनको लागि मात्रै गर्ने हो भने त त्यो खेलायो त्यसैमा जिन्दगी आफ्नो पनि बित्छ।
त्यही खेलाउने, त्यही मसान खेलायो, त्यही एकदम महत्त्वपूर्ण कुरो मसान हामीलाई बिरामी पार्ने नै हुन त कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ, बोक्सी यस्तोहरू कुरो छ होइन। मनुष्यलाई हामीले फलिफाप नगर्ने नै वीर मसान होइन, यिनीहरूको हो वीर मसान बोक्सीहरूको। यी आफै नै चाहिँ खेलाएर, यी आफै खेलाइरहने हो भने त उपचार त भएन नि त, उपचार त भएन।
भएन नि।
यिनलाई त मन्साउनु पर्ने, यिनलाई त देउताको दर्जामा राखिरह्यो कि।
सक्ने क्षमता छ भने तिनीहरू त नतरेको हो, तारेर पठाउने क्षमता राख्नुपर्ने कि होइन, त्यो त छँदै छैन।
ओहो,
उनीहरूलाई नेगेटिभ चिजलाई खेलेर यहाँ चाहिँ गुन्डाहरूलाई नेताहरूले प्रयोग गरेको भने जस्तो भयो।
नेगेटिभ सेम सेम र अहिले यहाँ फेरि एउटा कुरो बोक्सी बोक्सी पनि भनिरहेको छ नि होइन, बोक्सी के हो त, बोक्सो के हो त होइन?
हो हो हो।
यदि कुनै पनि क्रियाकलापको सकारात्मक र नकारात्मक पक्ष हुन्छ, प्रयोग गर्ने तरिका पनि सकारात्मक र नकारात्मक तरिका हुन्छ।
हुन्छ।
कुनै पनि चिजलाई, शक्तिलाई, कुनै पनि शक्तिलाई दुरुपयोग गर्यो भने त्यो सबै बोक्सी बोक्सा हो, सोडा हो।
छोडा के के हो,
बोन्पो मात्रै होइन, बोन्पो मात्रै होइन, म बोन्पोले पनि ठिक गर्नुपर्ने व्यथालाई उहाँलाई मन्सार तर्सार चाहिँ पठाएर ठिक गर्नुपर्ने व्यथालाई त्यही शक्ति नकारात्मक खेलाएर तपाईँलाई बिरामी पऱ्यो भने म बोन्पो रहेन, म चाहिँ के रह्यो, बोक्सो भयो, भेदा भयो, छोडा भयो, बोक्सी भयो।
सदुपयोग गर्छ भने जो कोही।
भनेको मतलब शक्तिको दुरुपयोग गर्ने हर कोही बोन्पोको नजरमा बोक्सी हो। यदि डाक्टरले किडनी बेचेर थाहा नपाइकन अस्ति नै किडनी बेच्यो, ती सब डाक्टर बोक्सी हो बोन्पोको नजरमा।
बोक्सी बोक्सा छोडा त्यस्तो भयो।
यो सबै हो। यो हाकिमहरू हुन्छ कार्यालयको, भ्रष्टाचारी, यो सब बोन्पोको नजरमा बोक्सी हो, बोक्सा हो, छोडा।
भ्रष्टाचारीहरू, देश बेचुवा नेता भन्ने, भ्रष्टाचारी नेता भन्ने।
नेताहरू सब बोक्सा बोक्सी हो। किनकि सबलाई भन्नाले फेरि एकात त राम्रो पनि छ, त्यसलाई
जसले त्यो भ्रष्टाचार गर्छ, अनैतिक कार्य गर्छ, त्यो गर्ने चाहिँ त्यो हो।
अनैतिक कार्य गर्छ। बोन्पोको नजरमा, बोन्पोको भाषामा, बोन्पोको शब्दमा शक्तिको कुनै पनि शक्तिको दुरुपयोग गर्ने मान्छे बोक्सा, बोक्सी, छोडा, यो के के नाम उपनाम छ त्यो समयमा चलेको त्यही नै हो।
भाषामा दिन्छ।
आजको समयमा भ्रष्टाचार चल्यो, अनि के चल्यो रे यो देशद्रोही चल्यो, के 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 चल्ने के भनेको छ होइन।
देश बेचुवा भनेको छ, के बेचुवा भनेको छ।
त्यस्तै त्यो आदिम साल समयमा तिनको सट्टामा यी शब्दहरू प्रयोग गर्ने हो। शक्तिको दुरुपयोगकर्ताहरूलाई बोक्सा बोक्सी
त्यो पनि एउटा मेथड चाहिँ हो, तर नेगेटिभ काम भयो।
हो, नेगेटिभ काम भयो।
अहिले त त्यो चाहिँ अब बोक्सा बोक्सी भनेको त विचक्राफ्ट हो नि होइन।
हजुर।
विचक्राफ्टमा चाहिँ संसारमा हेर्ने हो भने उहिले विचक्राफ्ट हन्टिङ भनेर कैयौँ महिलाहरूलाई चाहिँ यातना दिएर, अमानवीय यातना दिएर मारे। अहिले त विचक्राफ्टिङ त एउटा सो गर्ने कला हो भन्ने कुरामा आइसक्यो।
फेरि यस्तो पनि छ, फेरि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने सकारात्मकै सकारात्मक भयो भन्दा के को आधारमा सकारात्मक बताउनु त, नकारात्मक भएको कारणले नै सकारात्मक भएको हो नि त भन्यो हो होइन।
सकारात्मक हुने हो, सकारात्मक हुँदा नकारात्मक हुने हो।
भनेपछि बोक्सी भएर नै त बोन्पो भयो नि, बोन्पोको अस्तित्व रहिरह्यो नि त।
बोन्पो बोक्सी पनि हुँदैन थियो होला।
नभयो भने त बोक्सी नभए हुँदैन त्यो, यो दुइटै हुँदैन, यही एक अर्काको कुरा हो यिनीहरू चाहिँ।
रात र दिन भने जस्तै भयो।
हजुर, अब यो मेरो हातको यतापट्टिको भाग भएर नै यतापट्टिको भाग भएको, यतापट्टिको भाग भएर नै यतापट्टिको भाग भएको हो नि त।
यता भयो भने यो सकारात्मक नकारात्मक अथवा पोजिटिभ र नेगेटिभ कुरा हो।
हजुर,
पोजिटिभ नभएको भए नेगेटिभ भन्ने नै हुँदैन थियो, नेगेटिभ नभएको भए पोजिटिभ भन्ने पनि हुँदैन थियो।
हुँदैन हुँदैन।
यो दुईटाको लागि एक्जिस्टिङ हुनको लागि अर्कोको आवश्यकता पर्छ। त्यति हो।
भ्रष्टाचार भएको कारणले गर्दा नै, के अरे सदाचार मान्छेहरू भएको कारणले नै भ्रष्टाचार भएको हो नि।
भ्रष्टाचार भएको हुनाले सदाचारीको कुरा गर्नु पर्यो हो।
सदाचार कुरा गर्नु पर्यो हो नि त, एक अर्काको परिवारको शब्द हो यिनीहरू चाहिँ।
हुन्छ, फेरि पनि यसलाई अझै पर्केले पछिल्लो समय त्यस्तै पऱ्यो भने हामी गरौँला। अहिलेको लागि यो च्याप्टर पनि अहिले क्लोज गरौँ।
क्लोज गरौँ अहिले।
त्यसो।